सरकारको नेतृत्व तपाईँले सम्हालेको झन्डै 15 महिना भयो। एक आर्थिक वर्षको बजेट कार्यान्वयनतिर लाग्नुभयो भने अहिले नयाँ आर्थिक वर्षका लागि पनि बजेट लिएर आउनुभयो। अब यो 15 महिनाको अवधिमा के कति कामहरू अगाडि बढे?
धन्यवाद कमलजी। सर्वप्रथम आज रक्षा बन्धनको अवसरमा तपाईँको कार्यक्रम मार्फत सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै कर्णाली प्रदेश सरकारको जिम्मेवारी सम्हालेको 15 महिनाका बीचमा नेपालको राजनीति घटनाक्रम अनुसार दुईटा राजनीतिक पार्टीसँग सहकार्य गर्ने एउटा अनुभव, एउटा समय मैले प्राप्त गरेको थिएँ। प्रारम्भको समयमा माओवादी र नेकपा एमालेका बीचमा सरकार निर्माण भएको थियो र पछि देशको राजनीतिक परिस्थिति बदलिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार सङ्घीय सरकार बनिसकेपछि त्यसको प्रत्यक्ष प्रभाव प्रदेशमा पनि पर्यो र विगत एक वर्षदेखि नेपाली काङ्ग्रेसको सहकार्यमा चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको एउटा अवस्था छ। कर्णाली प्रदेश जस्तो परिवेशमा काम गर्ने कुरा चाहिँ मेरो एक वर्षको अनुभवका आधारबाट चाहिँ निकै कठिनपूर्ण अवस्था रहेछ भन्ने मलाई लाग्छ। सरकारबाट बाहिर रहेर मैले जे कुरा विषयहरू उठाइरहेको थिएँ, जसरी बुझिरहेको एउटा अवस्था थियो, तर आफैले नेतृत्व गर्दा चाहिँ त्यो अवस्था र स्थितिलाई नजिकबाट बुझ्ने मौका पाएँ भने सरकारमा सामेल भएका राजनीतिक पार्टीको पार्टीगत भन्दा पनि व्यक्तिगत हालत अवस्था पनि बुझ्ने एउटा मौका पाइयो र चाहिँ सिङ्गो कर्मचारी संरचनाको हालत अवस्था पनि बुझ्ने एउटा परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि चाहिँ मैले प्रारम्भदेखि नै चाहिँ कतिपय विगतका कुरालाई निरन्तरता दिनुपर्ने अवस्था थियो र कतिपय चाहिँ नयाँ काम पनि गर्नुपर्ने एउटा अवस्था रहेकै कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ चाहिँ न्यूनतम रूपमा आम मतदातालाई आशा जगाएर नै मलाई लाग्छ चाहिँ कामको प्रारम्भ भएको एउटा अवस्था मैले त्यस्तो देख्छु। तर राजनीतिक तहको अस्थिरताका कारणले त्यसको चाहिँ प्रभाव चाहिँ प्रशासनिक संरचनामा पनि पर्ने, त्यो निर्णय कार्यान्वयनमा पनि पर्ने र मूलत प्रदेशको चाहिँ कार्यान्वयनको पाटो चाहिँ सरकारी संरचना र निर्माण व्यवसायसँग पनि जोडिने भएको कारणले गर्दाखेरि चाहिँ व्यक्तिको तर्फबाट इमान्दारीपूर्वक मैले प्रयत्न र चाहिँ सबैलाई सँगमा साथमा लिएर चाहिँ अगाडि गर्ने कोसिस चाहिँ मलाई चाहिँ मैले गरेँ जस्तो लाग्छ र चाहिँ मैले सोचे जस्तो अपेक्षित परिणाम त मैले प्राप्त गर्न सकिनँ, त्यो म आफै पनि भन्न चाहन्छु। तर विगतको इन्डिकेटरसँग तुलना गर्दा चाहिँ निराशाजनक हुनुपर्ने एउटा अवस्था देखिँदैन र आम रूपमा सबै क्षेत्रमा त्यसको सकारात्मक प्रभाव नै परेको होला भन्ने मलाई लाग्छ। तर हाम्रो समाजमा एकल घर परिवारमा त सहकार्य गर्ने संस्कृतिको अभाव रहिरहेको एउटा अवस्थामा फरक फरक विचार, फरक फरक मान्यता र फरक फरक चाहिँ बाटो हिँडेर अगाडि बढिरहेका राजनीतिक पार्टीहरूसँग सहकार्य गर्ने कुरा त्यसमध्ये पनि कर्णालीका निम्ति अलिक कठिनको कुरा रहेछ। यद्यपि सहकार्यको यात्रा देशव्यापी रूपमा रहेको छ, आफ्नो अनुभव रहेको एउटै अवस्था होला, तर कर्णालीमा चाहिँ के हो त भन्दाखेरि त्यो यात्रा चाहिँ मेरो विचारमा चाहिँ त्यति सजिलो छैन नै, अहिले पनि छैन त्यस्तो लाग्छ। त्यसमध्ये पनि सुधारको कुरा र परिवर्तनको कुराको जुन बाटो मैले अवलम्बन गर्दा, चाहे त्यो योजना कार्यान्वयनको सम्बन्धमा होस्, चाहे त्यो योजना छनौटको सम्बन्धमा होस्, चाहे त्यो चाहिँ प्रशासनिक संरचना सञ्चालनका सन्दर्भमा होस्, बाहिर सबैले समर्थन गरेको भए पनि त्यसले चाहिँ सबै तहलाई व्यक्तिगत रूपमा पनि असर पर्दो रहेछ र त्यसले पनि कतिपय समस्याहरू अहिले प्रकट भइरहेको एउटा अवस्था त्यस्तो देखिन्छ। तर आम रूपमा चाहिँ मैले सम्हालेको अनुभवका आधारबाट म के देख्छु त भन्दाखेरि चाहिँ कर्णाली बनाउन सकिन्छ वा परिवर्तनको अनुभूति गराउन सकिन्छ। त्यसमा अगाडि बढ्दा कतिपय कठिनाइहरू आफ्नै पार्टीभित्र पनि का व्यक्तिहरूको पनि बुझाइमा पनि चाहिँ कतिपय समस्याहरू रहलान्, सहकार्य दलमा रहेको समस्या रहेको होला, अर्को प्रतिपक्षमा रहेको एउटा अवस्थाको कुरा होला, हाम्रो भूगोलको बनावटका आधारले पनि कतिपय समस्याहरू छन् नै।
ती सबै समस्याका बावजुद चाहिँ के हो त भन्दाखेरि चाहिँ साधन र स्रोतमा चाहिँ अरू प्रदेशलाई सन्देश दिन नसके पनि त्यसको सञ्चालनका सम्बन्धमा, नीति निर्माणका सम्बन्धमा र त्यसको कार्यान्वयनका सम्बन्धमा चाहिँ कर्णाली प्रदेशले आफैलाई पनि सुधार गर्न सक्छ र अरूलाई पनि केही पाठ वा अनुभव, असल अनुभव दिन सकिन्छ भन्ने मलाई लागेको छ।
मन्त्रालय पुनर्संरचनाको गृह कार्य कहाँसम्म पुग्यो? तपाईँकै नेतृत्वमा यो अलि खर्चिलो भयो भनेर त्यसलाई चाहिँ घटाउनका लागि यो पुनर्संरचना कार्यविधि लिएर आउनुभएको थियो, त्यसको काम कति अगाडि बढ्यो र यसैमा पनि सत्ता साझेदार दलहरूले नै त्यति समर्थन सहयोग गरे जस्तो देखिँदैन, किन होला?
तपाईँले भने जस्तो चाहिँ मैले चाहिँ पहिले नै आफैले निर्णय र निष्कर्ष निकालेर तपाईँले भने जस्तो खर्चिलो भयो वा के भयो भनेर त्यो आयोग बनाएको एउटा अवस्था होइन। विगतमा चाहिँ मूल हाम्रो आवश्यकता अनुसार भन्दा पनि व्यक्तिको वा सत्ताको अनुकूलताका संरचनाहरू निर्माण गर्ने परिपाटी प्रदेश निर्माण भइसकेपछि पनि भयो र त्यसको आम रूपमा नेगेटिभ वा नकारात्मक प्रभाव पर्यो भन्ने मलाई लाग्छ। त्यसको असर हाम्रो प्रदेशमा पनि परेको एउटा अवस्था थियो। प्रारम्भमा जुन मन्त्रालय थियो त्यसलाई चाहिँ हाम्रो आवश्यकताको र कामका आधारबाट होइन कि त्यति बेलाको सत्ता टिकाउनका निम्ति चाहिँ व्यक्तिलाई खुसी पार्न पर्ने जुन प्रवृत्ति देखिएको एउटा अवस्था थियो, त्यो चाहिँ हाम्रो प्रदेशमा मात्रै होइन, अरू प्रदेशमा पनि भयो। कतिपयले झ्यालझ्यालमा पनि मन्त्रालय छन् भनेर टिप्पणी गर्ने एउटा परिस्थिति बन्यो। प्रदेश चाहिँ मन्त्री उत्पादन गर्ने कारखानाका रूपमा मान्छेहरूले चित्रण गरे, तपाईँहरूले पनि त्यसलाई समाचार बनाउनु भएको एउटा अवस्था थियो। त्यस्तो अवस्थामा मैले जिम्मेवारी सम्हालिसकेपछि खास गरी नेपाली काङ्ग्रेससँग चाहिँ सत्ता साझेदार भइसकेपछि पहिलो बैठकबाट मन्त्रीज्यूको संयोजकत्वमा एउटा चाहिँ हामीले कमिटी निर्माण गरेको एउटा अवस्था थियो। त्यो त्यति फलदायी बनेन, त्यसले त्यति कामयाबी बनेन। त्यसपछि नेपाली काङ्ग्रेससँग नै सरसल्लाह गरेर विज्ञहरूको एउटा कमिटी हामीले बनायौँ। त्यसले छोटो समयमा प्रारम्भिक अध्ययन हामीलाई अध्ययन गरेर रिपोर्ट दिएको एउटा अवस्था थियो। त्यसले औपचारिक रूपले त्यो रिपोर्ट बुझाउनुभन्दा अगाडि मलाई लाग्छ सत्ता साझेदार दलका नेता र मलाई समेत राखेर उनीहरूले त्यो प्रतिवेदन औपचारिक रूपले बुझाउनुभन्दा अगाडि उनीहरूले आफ्नो कन्सेप्ट बुझाएको एउटा अवस्था थियो। त्यो बसाइमा चाहिँ त्यस्तो भिन्नताको अवस्था थिएन, आफआफ्ना भनाइहरू रहिआएको एउटा अवस्था थियो। त्यसलाई हामीले चाहिँ बुझ्यौँ। बुझिसकेपछि अहिले के हो त भन्दाखेरि त्यसलाई सबैको अध्ययनका लागि योभन्दा अगाडि पनि ONM सर्वेका सङ्गठनात्मक संरचनाका कमिटीहरू बनेको, कार्यान्वयन भएको, निर्णय भएको, फिर्ता लिएको दृष्टान्त हामीले पाउँछौँ। मलाई लाग्यो यो चाहिँ सबैलाई चासो र सरोकारको विषय भावनाले, सबैका लागि त्यो अध्ययनको विषय भावनाले अहिले कतिपय आफआफ्नो किसिमको सुझावहरू हामीले प्राप्त गरिसकेको एउटा प्राप्त गर्ने क्रममै छौँ र त्यसलाई चाहिँ हामीले के हो त भन्दाखेरि चाहिँ कार्यान्वयनका निम्ति मन्त्री परिषदको बैठकबाट एउटा सचिवको संयोजकत्वमा आवश्यक चाहिँ के हो त भन्दाखेरि त्यसको अध्ययन, छलफल र बाँकी रहेका काम पुरा गर्नका निम्ति एउटा कमिटी बनाएको छ। त्यसले आफ्नो काम प्रारम्भ गरेको अवस्था छ। कमलजी, मलाई यस्तो लाग्छ कि यता निर्णयमा पनि सामेल हुने, छलफलमा पनि सामेल हुने, योजनामा पनि सामेल हुने, तर बाहिर गएर प्रतिक्रिया तपाईँले भने जस्तै पृथक पृथक पाइरहेको एउटा अवस्था मैले त्यस्तो देखिरहेको छु। त्यसलाई म धेरै अन्यथा पनि म ठान्दिनँ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ सुधार गर्न जरुरी र आवश्यकता छ। यदि प्रदेशप्रति अपनत्व गर्ने हो, प्रदेशप्रति विश्वास गर्ने कुरा हो र हाम्रो चाहिँ आम्दानीको वा खर्चको फाँटवारी अनुसार काम कारबाहीलाई प्रभावकारी बनाउने कुरा हो भने मलाई लाग्छ जरुरी र आवश्यकता म त्यस्तो देख्छु। कतिपय यस्ता कार्यालयहरू छन्, कतिपय यस्ता संरचनाहरू छन्, तिनको नाम निर्देशनालय राखिएको छ, काम जिल्लाको मात्रै गर्छन्। यदि काम जिल्लाको मात्रै गर्छन् भने तिनको नाम पनि जिल्लाको राखिदिए के बिग्रिन्छ त भन्दा त केही बिग्रिन्न। त्यसकारणले प्रतिवेदनमा लेखिएको हुबहु हामीले लिन पनि सक्छौँ, नलिन पनि सक्छौँ। प्रतिवेदनमा लेखिएको सबै चिज एकैचोटि कार्यान्वयन हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आम रूपमा हुन सक्दैन। त्यो त्यसका लागि कुनै काम आज गर्न सकिन्छ, कुनै काम पछि गर्न सकिन्छ र प्रतिवेदनमा पनि दुई चरणमा कार्यान्वयन गर्ने गरी त्यही रिपोर्टमा लेखेको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यस कारणले मलाई लाग्छ सत्ता पक्ष मात्रै होइन, कोही पनि त्यो चाहिँ तथ्यका आधारबाट आएको पुनर्गठित गर्ने संरचनालाई विरोधको तहमा उत्रिनु पर्ने कुरा म त्यस्तो देख्दिनँ। तर विरोध गर्न त पाइयो।
मैले सोचेको भन्दा कसैले अर्को विकल्प ल्याउन सक्छ, त्यसलाई म स्वागत गर्न चाहन्छु, तर परिवर्तनै गर्न पाइँदैन, परिवर्तनै गर्नुहुन्न भन्ने भयो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ व्यक्तिलाई त अनुकूल होला, तर चाहिँ मेरो विचारमा प्रदेशप्रति जे प्रश्न उठिरहेछ वा जनप्रतिनिधि निकायप्रति, म अहिले प्रदेशप्रति मात्रै भन्दिनँ, सङ्घप्रति जे वितृष्णा, जनप्रतिनिधिप्रति, सङ्घीय सरकारप्रति, प्रदेशको सरकारप्रति, स्थानीय तहको सरकारप्रति जुन किसिमको आकर्षण हुनुपर्ने हो त्यो तुलनामा आकर्षण मैले त्यस्तो देख्दिनँ। जुन किसिमले चाहिँ के हो त भन्दाखेरि सहयोग र समर्थन हुनुपर्ने हो म त्यस्तो देख्दिनँ। त्यस्तो गर्नका लागि मलाई लाग्छ तिनै तहका सरकारले आफूलाई आजसम्मको अनुभवका आधारबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ परिवर्तन आफ्नो तहमा परिवर्तन गर्ने अभियान सञ्चालन गर्नुपर्ने जरुरी र आवश्यकता देखिन्छ। अहिलेको काम पुनर्गठित संरचनाबाट पनि सम्पादन गर्न सकिने एउटा अवस्था रहन्छ। त्यसको आधारबाट चाहिँ मलाई लाग्छ काम चुस्त र दुरुस्त हुन सक्ने स्थिति रहन्छ। आर्थिक रूपले चाहिँ कतिपय थोरै भए पनि व्यवहार घटाएर विकास र निर्माणको कामलाई अगाडि बढाउन सकिने एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। त्यस कारणले प्रदेश सरकारले चाहिँ के हो त भन्दाखेरि त्यसको कार्यान्वयनका निम्ति एउटा सचिवको नेतृत्वमा, त्यो पनि क्याबिनेटले मन्त्री परिषदको बैठकले गरेको कुरा हो। बजारमा सुन्छु त मुख्यमन्त्रीले एक्लै पो गरे हो कि सत्ता साझेदारका मन्त्रीहरूलाई थाहा पो छैन कि जस्तो गरी पनि प्रतिक्रिया व्यक्त गरेको मैले पनि सुनिरहेको छु। स्वयं प्रदेश सभामा पनि चाहिँ अब चाहिँ प्रदेश सभाका माननीय सदस्यजीहरूले पनि तथ्यमा आधारित भएर होइन कि तथ्यभन्दा बाहिर रहेर साउन 1 गतेदेखि नै 700-800 मान्छेहरूको चाहिँ अब चाहिँ झोली तुम्मा उडाइदिने कुरा भयो, घर जान पर्ने परिस्थिति रह्यो भनेर मलाई लाग्छ चाहिँ भयभीत बनाउने गरी, अफवाह फैलाउने गरी पनि कतिपय प्रतिक्रियाहरू प्रदेश सभामा पनि प्रकट भएको एउटा अवस्था छ। मलाई लाग्छ प्रदेश सभामा र विभिन्न कार्यक्रमका माध्यमबाट सरकारको तर्फबाट चाहिँ के हो भन्दाखेरि भए गरेको काम बुझाउनु पर्ने जरुरत र आवश्यकता म त्यस्तो ठान्दछु। मलाई लाग्छ त्यस्तो कार्यान्वयनको तहसम्म पुग्दासम्म चाहिँ विरोधको कुरा को मात्रा घट्ला जस्तो मलाई लाग्छ। र तपाईँको कार्यक्रम मात्रै भन्न चाहन्छु, यो त सरकारले गर्न खोजेको एउटा गन्तव्य, एउटा बाटो पहिल्याएर हिँड्न खोजेको कुरा न हो। यसमा अरू अरू सबैलाई पनि सहमत बनाउँदै हिँड्न सक्दा यो कार्यान्वयनको बाटोमा अगाडि बढ्छ। तर सरकारको तर्फबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो कार्यान्वयनको बाटोमा हिँड्नुपर्ने हुन्छ। तर प्रतिवेदनमा लेखिएका सबै चिज आज कार्यान्वयन हुँदैनन्। कतिपय हामीलाई राम्रा कुरा भए पनि कतिपय ती अव्यवहारिक कुराहरू छन्। हाम्रो भू बनावटका आधारबाट, भूगोलको आधारबाट त म त्यस्तो देख्छु। तर कतिपय यस्ता संरचनाहरू छन्, त्यसलाई हामीले पुनर्गठित गरेर जाँदा मात्रै हामीले यहाँको विकास र निर्माणको गति उत्पन्न गर्न सक्छौँ। जस्तो मानिलिनुहोस् न, अहिले चाहिँ वन उद्योग तथा पर्यटन मन्त्रालय भनेर एउटा मन्त्रालय छ, त्यसले खालि वनको मात्रै काम गरिरहेछ। हाम्रो ठाउँमा पर्यटन र उद्योगको बढी काम गर्नुपर्ने एउटा परिस्थिति छ, त्यो आधारबाट अगाडि बढाउनु पर्ने एउटा अवस्था त्यस्तो देखिन्छ। स्वास्थ्य हाम्रा धेरै अधिकारका कुरा छन्, शिक्षामा हाम्रो संविधानले अधिकार दिएको एउटा अवस्था छैन, त्यसमा हामीले कतिपय सुधार गर्नुपर्ने एउटा अवस्था रहिआएको एउटा अवस्था छ। तर म के देख्छु त भन्दाखेरि मन्त्रालय घटायो भने, संरचना घटायो भने, मन्त्रालय घटाउँदा झन्डा हल्लाउनेहरूको सङ्ख्या घट्छ कि भन्ने पिर, कर्मचारी कार्यालय घटाउँदा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कर्मचारी सङ्ख्याको घट्छ कि भन्ने पिर, आवश्यकताले भन्दा पनि आफ्ना लागि कार्यालय खोलेको अवस्था देखिन्छ। हाकिम बन्न पाइन्छ कि पाइँदैन, त्यो पिर बढी म त्यस्तो देख्छु। तर म तपाईँ कार्यक्रम भन्छु अहिले भएको कर्मचारी साथीहरूको वृत्ति विकासमा बाधक बनिँदैन। अहिले रहेका थाईहरूको कसैको रोजीरोटी खोज्ने कुरा गर्ने परिस्थिति रहँदैन। तर भविष्यमा के हुन्छ त भन्दाखेरि प्रशासनिक खर्च के प्रशासनिक दरबन्दी घट्छ नै, प्राविधिक दरबन्दी कर्णालीका सन्दर्भमा हामीले बढाएर जानुपर्ने एउटा अवस्था रहन्छ। तर जान्दा जान्दै पनि अहिले प्रभाव पार्नका निम्ति तिम्रो त जागिर जाने भयो, तिम्रो त कार्यालय खत्तम हुने भयो, तिम्रो त वृत्ति विकास खत्तम हुने भयो, अनि यसलाई कहाँ मान्नुहुन्छ भनेर भन्ने कुरा चाहिँ मलाई लाग्छ क्षणिक कसैलाई लाभदायक भए पनि लामो समय चाहिँ ती विचारहरू टिक्छन्, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले त्यो कुनै व्यक्तिको लहरका आधारबाट हिजो काम गरियो, आज म कुनै पनि व्यक्तिको लहरबाट, रुचिका आधारबाट होइन कि सम्बन्धित विज्ञका आधारबाट जे निष्कर्ष निकाल्छ त्यसका आधारबाट नीति नियम भन्दा थोरै भए पनि त्यो दिगोपन होला, त्यो चाहिँ अलि चाहिँ उपलब्धिमूलक होला भन्ने हिसाबले त्यो चाहिँ संरचना बनाएको एउटा अवस्था हो। त्यस आधारबाट अगाडि बढ्नु।